माया जुगाइधरीलाई। मेरो मुना घरती।
मुना घरती। कहाँदेखि यहाँ आएर बस्नुभएको खास तपाईँहरू?
अब गाउँमा त गाउँबाट आएर यहाँसम्म।
गाउँको नाम के हो?
गाउँ बङतरी, पहिले लिखु गाविस, अहिले अब 11 नम्बरमा।
11 नम्बर वडा। त्रिपुरासुन्दरी नगरपालिकामा।
हजुर।
ए।
अब त्यसमा त अब के अब यहाँतिर अब भर्खरै हामी अब गोठालमा एउटा सानसानो होटल पनि गरेर बसिरहेको छु, सानो अब एउटा झोपा सोपा धोएर नि बसिरहेको छु। अब हाम्रो दुःख पीडा अब एउटा केही होला भनेर बसिरहेको छु। अब हजुर।
यहाँ चौरी फार्म पनि रहेछ। चौरी फार्मको विषयमा थोरै भनिदिनुहोस् न।
अहिले अब भर्खरै सुरु हुन लागेछ। अब त्यतिखेर अब गयो, अब आजभोलि भर्खरै सुरु हुन लागेछ।
के के काम भएको छ अहिले?
अनि पर्खाल घेराबारहरू हाल्न लागेछन्, अनि त्यो पानीको धाराहरू बनाएछन्, अनि पानी चौरीको जुत्ताहरू बनाएछन्। भर्खरै त्यति नै भएछ। हे नेताभरि गाउँतिरै झरदिनु, गाउँतिरै झरदिनु, फारम सुरु गऱ्यौँ थैसितै गरदिनु, कति परला सदरीलाई। त्यो व्यवस्थापन हजुरलै गर्नुभयो होला मन्त्री साहबले।
माननीयज्यू।
माननीयज्यूले।
ए, माननीय को माननीय नाम भनिदिनु न।
वीरबहादुर साई।
वीरबहादुर साई।
हजुर।
ए, उहाँले त्यो योजना हालिसकेपछि चौरी फार्म सुरु भयो हो?
हजुर। आज त अरू अब छ, अब कुनैले यहाँ जागिरी पाएको छैनन्। जागिरी।